खेल्ने थलो उधरी गयो, बिरानो वन भयो, जनबासै पातालीकी न्याउली उराठो मन भयो, जनबासै पातालीकी न्याउली उराठो मन भयो। मुटु जोडी मुटुसित गर्छौ किन घात, मुटु जोडी मुटुसित गर्छौ किन घात, जिन्दगी रुवाउने रहेछ पिरतीको जात, जिन्दगी रुवाउने रहेछ पिरतीको जात। सिन्दुर मेरै औँठी मेरै पराईका भाग लागि, सिन्दुर मेरै औँठी मेरै पराईका भाग लागि, निष्ठुरीले छोडी गई कर्मैमा आग लागि, निष्ठुरीले छोडी गई कर्मैमा आग लागि। नमस्कार, जति पनि हाम्रो युट्युब च्यानल अथवा फेसबुक पेजमा जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एउटा तपाईले हेर्नै पर्ने भिडियो, यसो मोबाइल चलाउँदाखेरि तपाईको मोबाइलमा यो भिडियो आयो भने स्किप नगरेर हेर्नुहोला, पुरा भिडियो अन्तसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर अनि सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। आज साथीहरू म तपाईलाई एउटा पार्क देखाउँदैछु। यो पार्कको दृश्य तपाई देख्न सक्नुहुन्छ, कति सजावट तरिकाले बनाएको छ। हाम्रो नेपालमा यस्तो पार्कभित्र छिर्नलाई 50-100 रुपियाँ टिकट तिर्नुपर्छ, तर यो हो इन्डियाको। इन्डियामा भने फ्रीमा यो पार्कभित्र बस्न पाइन्छ अनि घुम्न पाइन्छ। तपाई देख्न सक्नुहुनेछ। पूर्ण विकसित र अविकसित देशको तुलना गर्दा धेरै डिफ्रेन्ट हुँदो रहेछ। आज हाम्रो नेपालमा एउटा पार्कभित्र छिर्नलाई 50-60वटा 150-100 रुपियाँ तिर्नुपर्छ भने यता फ्रीमा घुम्न पाइन्छ। या पुरै दृश्य पनि तपाई देख्न सक्नुहुनेछ। बच्चाहरूले खेल्ने अनि बच्चाहरूलाई खेलाउने यो ब्याकग्राउन्डमा तपाई देख्न सक्नुहुनेछ। यस्ता दृश्यहरू बनाएको छ, कति सजावट तरिकाले बनाएको छ। तर भने हाम्रो देशमा तपाईले हेऱ्यो भने बल्ल पैसा तिर्नुपर्छ, त्यसपछि भित्र जान पाइन्छ। अझ बाहिर आयो भने फेरि पैसा तिर्नुपर्छ। हामीले यो भिडियो तपाईलाई मनपर्छ भने सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। आज म हाम्रो युट्युब च्यानलमा यो भिडियो अपलोड गर्नेछु, सैपाल युट्युब च्यानलमा। अनि हामीले कथा मात्रै हाल्ने गरेका थियौँ, कहिलेकाहीँ यस्ता भिडियोहरू पनि लिएर आएका छौँ। तपाईलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब हाम्रो च्यानललाई गर्नुहोला। यसै गरी साथीहरू तपाईलाई म यसो घाममा आज बसिरहेको छु, केही गजलहरू पनि तपाईलाई सुनाउँछु, केही गीतहरू पनि तपाईलाई सुनाउँछु, केही कथाहरू पनि तपाईलाई सुनाउँछु। तपाईलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला तल कमेन्ट बक्समा गएर। यदि मनपर्छ भने हाम्रो च्यानललाई मैले भनिसके पहिले नै सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। जीवनभरिका वेदनालाई लुकाएर कति हेरौँ, जीवनभरिका वेदनालाई लुकाएर कति हेरौँ, धोका दिने निर्गुणीलाई शिर झुकाएर कति हेरौँ। तिम्रो घरको बाटो हुँदै जन्ती रहर आएपछि, तिम्रो घरको बाटो हुँदै जन्ती रहर आएपछि, चुरट सरी बल्ने मनलाई धुकाएर कति हेरौँ। तिम्रो घरको बाटो हुँदै जन्ती लहर आएपछि। यसै गरी तपाईलाई म यताको दृश्यहरू देखाइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् त कति राम्रो रुखहरू रोपेको छ अनि लागेको छ, कति सजावट तरिकाले पार्क निर्माण गरेको छ। शान्त छ यो पार्कभित्र। उता बस्नलाई पनि कति राम्रो ठाउँ बनाएको छ। यो ब्याकग्राउन्डमा तपाई देख्न सक्नुहुनेछ यताका दृश्य, बालबच्चाले खेल्ने यी दृश्यहरू तपाई देख्न सक्नुहुनेछ। यस्तो भिडियोको लागि हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। यदि मनपर्छ भने हाम्रो च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। यता तपाईलाई मैले देखाइसकेँ अनि यताको दृश्य पनि तपाईँ देख्न सक्नुहुनेछ। यो भिडियो मन पर्यो भने सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला। अनि के छ, कस्तो लागिरहेको छ मनमा तपाईलाई प्रतिक्रिया दिनुहोला। मैले यो पार्कभित्र देखाएका दृश्यहरू तपाईलाई कस्तो लाग्यो यता देख्न सक्नुहुनेछ। कति राम्रो पार्क बनाएको छ, कति सजावट तरिकाले बनाएको छ पार्कलाई। यता तपाई देख्न सक्नुहुनेछ। साथीहरू, भिडियोको अन्त्य अन्त्यतर्फतिर हामी पुगिसकेका छौँ। यदि मन परिरहेछ भने हाम्रो च्यानललाई सोसियल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। अनि हिँड्दा हिँड्दै एउटा म गजल वाचन गर्न गइरहेको छु, कस्तो लाग्छ है। वियोगमा म जस्तै नरुनु सानो, वियोगमा म जस्तै नरुनु सानो, म त पागल भए तिमी नहुनु सानो। तिलको यो समयले जिउन अचेल मुस्किल बनाइदियो, आँखा भरि आँसु पिलपिल बनाइदियो। तिलको पहाड बनाउनेलाई चुनौती दिएर, तिलको पहाड बनाउनेलाई चुनौती दिएर उसले तिललाई पनि पहाड बनाइदियो, आँखा भरि आँसु पिलपिल बनाइदियो। एउटै वचनले पनि टुक्रा टुक्रा हुन सक्ने, एउटै वचनले पनि टुक्रा टुक्रा हुन सक्ने, बनाउनेले यति कमाल दिल बनाइदियो, आँखा भरि आँसु पिलपिल बनाइदियो। यो समयले जिउन अचेल मुस्किल बनाइदियो। साथीहरू, यो भिडियो को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यस्ता यस्तै भिडियोको लागि मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। यो इन्डियाको BRS नगरमा पर्छ साथी यो पार्क। यो पार्कको भित्रको दृश्य कस्तो लागिरहेको छ हेर्न सक्नुहुनेछ। बस्नको लागि कति राम्रो बनाएको छ, यता गेम खेल्नको लागि पनि बनाएको छ, उता सजावट तरिकाले पार्कलाई कति राम्रो निर्माण गरेको छ। हेरौँ हेरौँ मनै लोभाउने खालको पार्क छ। यो पार्कभित्र तपाई पनि यता कहिलेकाहीँ घुम्नलाई आयो भने अवश्य पुग्नुहोला। अनि यो दृश्य कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। मैले बारम्बार भनेको छु, हाम्रो च्यानल मनपर्छ भने सब्सक्राइब, सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। यता देख्न सक्नुहुनेछ। लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शेष भयो। साथीहरू, यसै बीचबीचमा म गजल पनि भनिरहेको छु। गजल कस्तो लाग्छ तपाईलाई मन परिरहेको छ भने सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईलाई इन्टरटेनमेन्ट दिनको लागि मैले एउटा गजल फेरि म भन्न गइरहेको छु। लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शेष भयो, लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शीर्ष भयो, विकासमा ग्रहण लगाई कुर्सीको नै रहेछ भयो। हाम्रो नेपालमा यस्तै भइरहेको छ, विकासमा ग्रहण लगाइरहेका छन् तर कुर्सी कुर्सीको रेस भइरहेको छ, एक आपसमा कुर्सीको लागि खिचातानी भइरहेको छ है। बाहिरी पत्र सत्य तथ्य भित्र झुठो बेछ भयो, बाहिरी पत्र सत्य तथ्य भित्र झुटो बेछ भयो, जताततै घुसखुरी छ छियो कस्तो देश भयो, लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शेष भयो। हुनु पनि हो, बाहिरी पत्र सत्य तथ्य छ, भित्र झुटो छ, अनि जताततै घुसखुरी छ, अनि कस्तो यो छि घिनलाग्दो देश भयो जस्तो लाग्छ। कतिखेर सम्झिँदाखेरि गजलका शेरहरूले नै यी विषयलाई उठान गरेको छ। तपाईलाई कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। यी गजलहरूका शेर तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। तपाईलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरूसँग भित्र पनि यस्तै गजलहरू कविताहरू छन् भने हामीलाई पठाउनुहोला। तपाईले पठाएका यी गजल कविता मुक्तकहरूलाई हामी लाखौँ लाख श्रोताको सामु पुगाउने प्रयास गर्नेछौँ। तपाईका गजल उच्च सम्मान गर्नेछु। यता मैले तपाईलाई देखाइसकेँ यताको दृश्य पनि। अब साथीहरू, आज घाम लागिरहेको छ, यतातिर अलि न्यानो न्यानो भइरहेको पनि छ। यी रुखहरूको दृश्य, पार्कभित्र एउटा पार्कको संरचना कति राम्रो स्टाइलले बनाएको छ। हस्त साथीहरू, भिडियोको अन्त्य अन्त्यतिर हामी आइसक्यौँ। तपाईलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यो पार्कबाट म अब निस्किँदैछु अनि यताका दृश्य पनि म तपाईलाई देखाउँछु है। तपाई देख्न सक्नुहुनेछ एउटा रुखलाई कति सजावट तरिकाले बनाएको छ, हेर्नुहोस् त कति मिहिनेत लाग्यो होला हैन। केही शिक्षा अरूबाट पनि सिक्न सकिन्छ भने जस्तै आज मैले तपाईलाई यस्ता भिडियोहरू देखाइसकेँ हैन। पार्कबाट निस्किँदैछौँ, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। मन पर्यो भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। कोठी रहेछ साथीहरू, यता कति राम्रो राम्रो कोठीहरू बनाएको छ, हेर्न लायक ठाउँ छ। यो दृश्य तपाई देख्न सक्नुहुनेछ। म पार्कबाट निस्किसकेँ अनि अब भने म पार्कको बाहिरको दृश्य तपाईलाई देखाइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है। साथीहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला गाइज। कुन साथी कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। मन पर्यो भने like share subscribe social media छ व्यापक सेयर गरिदिनु होला है।